रकेट। ओए गुड हो त।
यो कसको?
केमा अटेन त खै? यति भएपछि भयो नि त।
ओए खतरा ल।
कक्षा श्री सेतीभुमे माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्र।
नमस्ते सम्पूर्णमा, मेरो नाम सञ्जीवनी तामाङ, म कक्षा 10 मा पढ्छु।
हामीले चाहिँ दुईवटा मोटरको सहायताबाट एउटा फ्यान र एउटा न्युटन डेस्क बनाएको छौँ। यसमा फ्यानको कुरा गर्नुपर्दा हाम्रो घरहरूमा र बसमा र ठुला ठुला पिसीहरू चिस्याउनको लागि प्रयोग गरिने फ्यान हो यो। अनि फ्यान बनाउँदाखेरि यसरी नै बनाएको हुन्छ र यसलाई बनाउँदाखेरि सुरुमा यसलाई कार्डबोर्ड चाहिन्छ यो फ्यान बनाउनको लागि र एउटा मोटर र यसमा तारबाट एउटा यसमा शक्ति एनर्जी आउनको लागि यहाँ ब्याट्रीको सहायता चाहिन्छ र ब्याट्रीबाट
ब्याट्रीमा कुन प्रकारको शक्ति हुन्छ?
कुन शक्ति?
सञ्चित रासायनिक शक्तिलाई कसरी त्यो घुम्ने शक्तिमा चेन्ज गर्यो त?
रासायनिक शक्ति। रासायनिक शक्तिबाट विद्युत शक्तिमा प्रसारण भई घुम्दाखेरि यान्त्रिक शक्ति उत्पन्न हुन्छ।
यान्त्रिक शक्ति पनि कति किसिमका छन्? यान्त्रिक शक्ति दुई किसिमका छन्, तर त्यो मध्ये कुन शक्ति हो त्यो? स्थिर शक्ति हो कि कुन स्थिति शक्ति भन्छ होइन? दुई प्रकार शक्ति हुन्छ।
गति शक्ति।
गति शक्ति।
र यसमा चाहिएको बेला फ्यान अफ अन गर्नको लागि एउटा स्विच राखेको हुन्छ।
कुरा गर्नुपर्दा यो न्युटन, हामीले यो न्युटन डिस्क बनाएको, डिस्क वा चक्का बनाएको हो। यसमा क्रमशः 7वटा रङ हुन्छ। यो क्रमशः 7वटा रङ हुन्छ।
अलिक अफ गर्नु।
सूर्यबाट प्रकाश आउँदै हुँदा यो घाम सेतो देखिन्छ, तर सेतो हुँदैन, सेतो हुँदैन।
इन्द्रिय।
इन्द्रेणी पनि यसैबाट लाग्छ। यो न्युटनले बनाएको हो। यसमा 7वटा रङ क्रमशः मिलाए सबैभन्दा बढी वेग भएको रातो र सबैभन्दा कम भएको बैजनी हो।
नमस्ते, मेरो नाम सञ्च बहादुर तामाङ हो, म कक्षा 10बाट। हाम्रो एक्जिबिसन चाहिँ यस्तो रहेको छ, म अहिले प्रेजेन्टेसन गर्नेछु।
नमस्कार, म कक्षा 10 मा अध्ययनरत छात्र सानमाया तामाङ।
अब के हुन्छ हेरौँ है त।
ल सबैले हेरिदिनु होला।
के नगर्ने, एकछिन नगर के। यो चाहिँ अहिले पानी कन्टिन्यू आइरहेको छ। अब यो के हुन्छ हेरौँ है त। के नगर है, यो चाहिँ स्वतन्त्र रूपमा आफै खस्नुपर्छ। अनि त्यसपछि के हुन्छ यो पानी हेरौँ है।
हेरौँ है, हेरौँ के हुँदैछ यहाँ।
ल साथीहरू हेरौँ है त के हुन्छ अब यो।
यो अहिलेसम्म यो स्वतन्त्र रूपमा आफै पानी खसिरहेको छ। अब के भयो?
पानी रोक्यो।
नहलाउ है, यो नहलाउ। यो अब ठ्याक्कै यो रोकियो। यो किन रोकियो होला? हजुरहरूलाई थाहा छ
That's our
यो कसरी रोकियो के? यो पानी अघिसम्म यो आफै स्वतन्त्र रूपमा बगिरहेको थियो।
पानीको कारणले गर्दाखेरि चाहिँ त्यहाँ हावा पास हुन पाएन, त्यही कारणले हावा पास हुन पाएन माथि, त्यो पानीले गर्दाखेरि चाहिँ त्यहाँ भएको प्वाल टालियो, त्यो कारणले गर्दाखेरि चाहिँ पानी रोकियो।
अनुमान गर्नु।
हो, हजुरले भन्नुभएको राइट छ। अनि हजुरहरूले कसैलाई थाहा छ भने भन्न सक्नुहुनेछ है। एउटा यो भयो होइन, हाम्रो तिनवटा रहेको छ।
अर्को खै त?
त्यो अब राख्दा हुन्छ।
एकजना क्षमा भाइ
यहाँ हिलो
सुरुमा यहाँ सुन त, सुरुमा अलिअलि
झर्दैन।
हेर भाइ, हेर भाइ,
हेरौँ है के हुन्छ, के हुन्छ हेरौँ है।
बिचमा हत्केला नजाऊ न।
फेरि झर्ला नि,
अब यो के हुन्छ होला?
पानी झर्दैन, पानी झर्दैन।
किन होला?
ल हेरौँ त।
ल हेरौँ है, यो किन
किन झरेन होला?
किन झरेन?
झरेन? यो अहिलेको एक्जिबिसन सबै एउटै नियममा आधारित छ। यो चाहिँ कसरी भयो? मेरो हात चाहिँ कामिरहेको छ, तर यो यसरी यो पेपर चाहिँ यसरी माथि गिलाससँगै टाँसिएर बसिएको छ।
किन पेपर किन नझरेको?
यो किन होला? यो अहिले देखाएको चाहिँ सबै एउटै नियममा आधारित छ। म निष्कर्ष अहिले पछि एकैचोटि दिनेछु, अहिले चाहिँ प्रदर्शनको लागि है। यो यस्तो भयो, अघिको त्यो ठ्याक्कै रोकियो, अनि यो पनि यहाँ यसरी गिलाससँगै टाँसिएर झुन्डियो, यो खसेन। अनि यो अलिअलि हल्लाउँदा पनि यो खसिएन। यतिसम्मको चाप पर्छ यसमा, हेर्नु है। तर मानिसले धेरै बल लगाएपछि त यो खस्छ होइन। यसमा दुई ठाउँमा प्वाल छ है। अहिले चाहिँ मैले तलको प्वाललाई छोपिएको छु। अनि त्यसपछि के हुन्छ हेरौँ। सबै एउटै नियममा आधारित छ है।
तर खतरा छ है यो।
तल प्वाल छ तर यहाँ पानी खस्दैन।
हो, यहाँ पनि प्वाल छ, यहाँ तल पनि प्वाल छ। यसमा मैले हातले छोपेको छु। अब यहाँ यो प्वाललाई छोपेपछि, तर प्वाल भएपछि पानी त बग्छ नि होइन, पोखिन्छ, तर यहाँ पोखिँदैन। किन? हेर्नु है।
ल छोडिदिनु, हात माथि छोड्नु, आउँछ छोड्नु।
अब यो माथिको प्वाल पनि छोड्यो भने आउँछ, अब फेरि छोपेपछि फेरि रोक्छ।
किन होला?
हजुरहरूलाई थाहा छ?
फेरि एकचोटि ट्राई गरौँ।
फेरि पनि हेरौँ है त। यी पानीको यस्तो हुन्छ है, चाप सम्बन्धी यी यस्तो हुन्छ।
फेरि भन्दा
हावाको चापले नै होला नि यो पनि।
सबै एउटै नियममा आधारित छ, तर हेराइमा अलि फरक हुन सक्छ।
कुन नियम हो?
यो जादु मेरो
ल अब म लास्टमा निष्कर्ष दिन्छु।
ल माइकबाट दिनुहोस् है, माइकबाट।
यो चाहिँ पास्कलको नियममा आधारित वायुमण्डलीय चापको कारणले यस्तो भएको।
यो यो यसको दैनिक जीवनमा उपयोगिता कहाँ कहाँ प्रयोग हुन्छ यो भनिदिनुहोस् त, कुनै तिनवटा उपयोगिता।
यो चाहिँ ल यसको चाहिँ म एउटा उपयोगिता दिन्छु। यो कुखुरा फार्महरूमा हुन्छ। यस्तो खालि पानी, कुखुरालाई पानी दिने एउटा त्यो बट्टा हुन्छ होइन, त्यसमा यस्तै यस्तै तरिकाबाट बनाइएको हुन्छ। अनि कुखुराले पानी पिउँछ, यसमा पिउँछ, यहाँबाट पोखेर जाँदैन के। यो वायुमण्डलीय चापको कारणले भएको हो। यो गिलासमा पेपर राखेर गरेकोमा यसमा चाहिँ के हुन्छ भने यसमा पनि वायुमण्डलीय चापकै कारण हुन्छ।
सबैजनाले हेरेर साथ दिनु होला है।
वातावरणमा यसमा बाहिरी हावाले चाहिँ माथितिर चाप दिएको हुन्छ, तर पानीले तलतिर चाप दिइरहेको हुन्छ। अनि त्यसमा वायुको हावाको
चापभित्र पस्न पाएन।
अनि त्यो कागज फेरि तल खस्न पाएन के, हावाको माथितिर दिने चापले त्यस्तो भयो।
ठिक। ल वान क्वेसन, हिमालमा भन्दा वायुमण्डलीय चाप तल बेसीमा बढी हुन्छ, किन होला त्यो? बढी हुन्छ किन होला?
बेसीमा चाहिँ किनभने गुरुत्वाकर्षण बल पनि पृथ्वीको सतहको उचाइ अनुसार फरक फरक हुन्छ।
यो।
अनि।